नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका, अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरेर बस्नुभएका, त्यसैगरी शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो कक्षामा जोडिनु भइसकेपछि हामी हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, PDF note र हरेक हप्ता नमुना परीक्षाको अवसर प्रदान गर्नेछौँ। तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा भौतिक तयारी कक्षा भव्य ढङ्गले सञ्चालन भइरहेको छ, सुचारू ढङ्गले सञ्चालन भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। फेसबुक लाइभ हेरिरहनुभएका तमाम मुटुका टुक्राहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया हाम्रो निरन्तरताको कडी हो। लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। शिक्षक सेवा आयोगको लाइसेन्सको निमावि तहको लाइसेन्सको तयारी कक्षा धमाधम भइरहेको छ। परीक्षा नजिकै छ। आज 19 गते भयो, भोलि 20 गते हुन्छ, पर्सि 21 गते नै हुन्छ, ठिक भन्नुभयो। भोलि 20 गते र मङ्सिरको 20 गते ट्वाक्क एक महिनापछि परीक्षा छ। त्यसैले तपाईँले दह्रो तयारी नगरिकन सुख छैन। त्यसैले समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। शिक्षक सेवा आयोगले मङ्सिर महिनामा भ्याकेन्सी गर्नेवाला छ। फर्स्ट पेपरको, माध्यमिक तहको फर्स्ट पेपरको हामी फर्स्ट पेपर, सेकेन्ड पेपर सबैको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। समयमै जोडिनुहोला। नेपालकै ख्यातिप्राप्त प्रशिक्षक सरहरू हुनुहुनेछ तपाईँहरूको लागि, समयमै जोडिनुहोला। त्यसै गरी शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ, जोडिनुहोला। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरूको लागि यो अध्ययन सामग्री हाम्रो पुस्तक बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित राख्नुहोला। र यो ज्ञान सागर 55 सेट तपाईँको लागि अभ्यास गर्नको लागि बजारमा उपलब्ध छ। टियुको प्राध्यापक उपप्राध्यापक पदको तयारी कक्षा पनि भइरहेको छ, जोडिनुहोला। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक, शिक्षा अधिकृत र प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। आइक्यूको तयारी गर्ने साथीहरूको लागि हेर्नुहोस् त, मिठो अभ्यास सहित तपाईँहरूको लागि आदरणीय कुबेर अधिकारी सरको अल इन वान आइक्यू पनि बजारमा उपलब्ध छ। नासु खरिदारको तयारी कक्षामा जोडिएर पनि आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। नमस्कार, फेरि पनि सबैलाई नमस्कार छ। लाइभलाई सेयर गरिरहनु होला, लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। मसँग आज तपाईँहरूको लागि महत्त्वपूर्ण विभिन्न टपिकहरूका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, विभिन्न टपिकका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यसैले मजाले चाहिँ जवाफ दिएर साथ दिनुहोला। ल ओके, सुरु गरौँ साथीहरू। के छ, जोडिँदै हुनुहुन्छ? ल ओके, लाइभलाई सेयर गर्नुहोस् साथीहरू, बोलाउनुहोस्, म सुरु गरिहाल्छु। 15वटा प्रश्न छन्, विभिन्न महत्त्वपूर्ण विभिन्न टपिकका महत्त्वपूर्ण क्षेत्रका प्रश्नहरू छन्। मिलाउनुहोस्, मुसुक्क हाँस्नुहोस्। ओके, सुरु गरौँ। अलिकति सेयर पुगेन, थोरै सेयर पुगेन साथीहरू, थोरै। कति सेयर हो यो? अलिकति सेयर बढाइदिनुहोस् त, म सुरु गरिहाल्छु। ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह। हेर्नुहोस् त, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि यो गुनासो सुनवाईबाट एउटा प्रश्न स्योर, माध्यमिक तहमा एउटा प्रश्न यो गुनासो सुनवाई कार्यविधिबाट पक्कै आउँछ, हजुरहरूले अध्ययन गर्नुहोला।
गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी प्रधानाध्यापकको हो। विद्यालयमा गुनासो सुनवाई समिति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा महिला सदस्यको अध्यक्षतामा गठन हुन्छ। प्रधानाध्यापकको जिम्मेवारी हो साथीहरू। Option B is the right answer. पहिलो प्रश्नमा अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो। Option B is the right answer. And let's see B लेख्ने साथीहरू 63% साथीहरूले सही जवाफ दिनुभएको छ। कविता चलाउने करुणा पाण्डे, उषा राजवंशी, पौसरा नाथ र मनोज महराजी फर्स्ट सेकेन्ड थर्डमा सही जवाफ दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। पहिलो प्रश्नमा 62% साथीहरू पास हुनुभयो। 62% होइन, 63% साथीहरू पास हुनुभयो, बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2, दोस्रो प्रश्न है त। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले आधारभूत तहको वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरेको छ? 4 तह, 2 तह, 5 तह, 3 तह। हेर्नुहोस् त, वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरेको छ? ओके, समय समाप्त भयो। विभिन्न कारणले साधारण शिक्षाको पहुँचबाट बाहिर रहेका बालबालिकाहरूलाई उमेर अनुसार वैकल्पिक शिक्षामा सहभागिता गराउने भन्ने व्यवस्था छ। कुरा बुझ्नुहोस्, वैकल्पिक शिक्षा प्राप्त गरेका विद्यार्थीहरूलाई साधारण शिक्षाको कक्षामा भर्ना गर्न सकिने भन्ने व्यवस्था छ र वैकल्पिक शिक्षालाई 3वटा तहमा विभाजन गरिएको छ। तह एक भन्नाले चाहिँ कक्षा 1 देखि 3 सम्मको शिक्षा बुझ्नुपर्छ। तह 2 भन्नाले 4 र 5 बुझ्नु पर्यो। तह 3 भन्नाले कक्षा 6 र 8 को शिक्षा, यो बराबरको शिक्षा, यो बराबरको शिक्षा। फेरि तपाईहरुले पाठ्यक्रम प्रारूपको सिकाइ स्तरलाई नबुझ्ने, पाठ्यक्रम प्रारूपको सिकाइ स्तरको तहलाई नबुझ्ने, यो चाहिँ वैकल्पिक शिक्षाको तह पनि 3 तह नै हो। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिल्यो। Option D is the right answer. हेरौँ त, 25% साथीहरूले सही जवाफ दिनुभएको छ। दिलकुमार डाँगी, PSC queen, Naveen Thapa Chhetri, Anisa Dhakal र शान्ति राजवंशीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारलाई गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्बन्धी कस्तो अधिकार दिएको छ? सम्पत्ति व्यवस्थापन, कर्मचारी व्यवस्थापन, पहिचान र संरक्षण, अभिलेखीकरण। हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा प्रश्न सियोर छ। ओके, समय समाप्त भयो तेस्रो प्रश्नको लागि। यो गाभिएका भनेको के हो नभन्नुहोस्। गाभिएको भनेको मर्ज भएका, गाभिएको भनेको मर्ज भएको, बन्द भने त क्लोजै भइहाल्यो। यस्तो विद्यालयहरू सम्बन्धी कस्तो अधिकार छ भने यस्तो विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार छ। यस्तो विद्यालयहरूको बन्द वा गाभिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई 23वटा बुँदामा शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार प्रदान गरेको छ। सबैलाई थाहा छ। Option A is the right answer. Option A is the right answer. And let's see, 75% साथीहरू सही हुनुहुन्छ। सुनिल गुरागाई, कविता चलाउने मनोज महरा, नवीन थापा छेत्री, पौसरा नाथजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। मिलिरहेछ? खुसी भइरहनु भएको छ? ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4। शिक्षक पेसागत विकास प्रारूप अनुसार शिक्षक तालिम सञ्चालनका लागि विज्ञ सूची रोस्टरमा रहने प्रशिक्षकको छनौटको लागि रहने आधार कुन होइन?
विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षा शिक्षण संस्थामा पढाउने प्राध्यापक, माध्यमिक तहमा कम्तीमा 7 वर्ष काम गरेको शिक्षक, सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त, सम्बन्धित तालिम पाठ्यक्रममा आधारित प्रशिक्षक प्रशिक्षण प्राप्त। हेर्नुहोस् त, कुन होइन भनेको छ। ओके, समय समाप्त भयो साथीहरू। प्रशिक्षक रोस्टर विज्ञ सूची, विज्ञ सूचीमा प्रशिक्षक बन्नको लागि चाहिने योग्यता आधार कुन होइन भनेको छ। विश्वविद्यालयमा पढाइरहेको प्राध्यापक, सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर प्राप्त, सम्बन्धित तालिम पाठ्यक्रममा प्रशिक्षक प्रशिक्षण टिओटी प्राप्त, यो होइन साथीहरू। 7 वर्ष होइन, कम्तीमा 5 वर्ष मात्र हो। 5 वर्ष स्थायी सेवा गरेको, 5 वर्ष काम गरेको शिक्षक पनि रोस्टर बन्न पाउँछ। Option B is the right answer. Option B is the right answer and option बीमा जम्मा 29% साथीहरूले सही जवाब दिनुभयो। सिस्टम चलेन पनि यसमा। सर्वेश पटेल, पुष्पा ओली, योगा बस्नेत, पवित्र राजवंशी र राधेश्याम यादवजीको एन्सर टप 5 मा पर्न सफल भएको छ। सिस्टमले थोरै यसमा धोका दियो, फेरि आज यतिखेर आएर धोका दियो। ओके, ल चौथो प्रश्नको लागि कहानी यो भयो। लागौँ क्वेसन नम्बर 5 मा। तलका कुन विकल्पले एजुकेसन शब्दको सबैभन्दा समग्र परिभाषा दिन्छ? ज्ञान र सिपको मात्र प्रदान, व्यक्तिको अन्तर्निहित क्षमताको विकास, समाजमा सफल जीवन बिताउने तरिका, पाठ्यपुस्तकमा आधारित ज्ञान। हेर्नुहोस् त, तलका मध्ये कुन विकल्पले एजुकेसन शब्दको सबैभन्दा समग्र कम्प्रिहेन्सिभ परिभाषा दिन्छ? ओके, पाँचौं प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। तलका मध्ये कुन विकल्पले एजुकेसन शब्दको सबैभन्दा कम्प्रिहेन्सिभ परिभाषा यसले दिन्छ साथीहरू? व्यक्तिको अन्तर्निहित क्षमताको विकास। हेर्नुहोस् त, ज्ञान र सिप मात्र प्रदान गर्ने भने शिक्षा त होइन नि त साथीहरू। सफल हुने, जीवन सफल भएर बाँच्ने मात्र कुरा त होइन नि त। पाठ्यपुस्तकमा आधारित ज्ञान मात्र शिक्षा त होइन नि त। व्यक्तिको अन्तर्निहित क्षमताको विकास शिक्षा हो। Option B is the right answer. मिलाउनु भयो होला। I think option B 84% साथीहरूले सही जवाब दिनुभएको छ। रमेश अवस्थी, प्रतिमा कोइराला, धनुषा विष्ट, सङ्गीत कला राई र भरत बुढा छेत्रीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6, छैटौँ प्रश्न। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्टमा मी लेखेर राख्नुहोस्। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है त। क्वेसन नम्बर 6, उत्तर बाल्यावस्थाका बालबालिकाहरूको खुसीपनका 3 आधारहरू तलका मध्ये कुन कुन हुन्? Access of fear and achievement, academic affection and HH, acceptance affection and achievement, alcohol ability and achievement. हेर्नुहोस् त, सजिलो क्वेसन हो, आयोगमा सोधेको थियो लास्ट इयर। ओके, समय समाप्त भयो साथीहरू। उत्तर बाल्यावस्थाका बालबालिकाहरूको खुसीपनका 3 आधारहरू, three A's of happiness भन्छ के, 3 एज अफ ह्याप्पिनेस, एक्सेप्टेन्स स्वीकारोक्ति, एफेक्सन आकर्षण, एचिभमेन्ट प्राप्ति। यो तिनवटा ए चाहिँ खुसी, यो तिनवटा भयो भने उत्तर बाल्यावस्थाका बालबालिकाहरू खुसी हुन्छन् भन्ने कुरा हो। Option C is the right answer. Option C is the right answer and 85% of you are right. Janaki Bhatt, Kalpana Khatiwada, Sunil Guragai, Jagdish Bhatt serious र सन्जु जागरीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7, सातौँ प्रश्नमा लैजाउँ है त। क्वेसन नम्बर 7, ए च्यालेन्ज त त्यही 12वटा हो ल, मैले च्यालेन्ज भन्न बिर्सेछु आज, 12वटा मिलाएर देखाउनु न। प्राणीद्वारा कुनै विशेष प्रजातिको सदस्य भएको नाताले गर्ने स्वाभाविक प्रतिक्रियालाई के भनिन्छ? प्रक्रियालाई के भनिन्छ? अस्थायी परिवर्तन, परिपक्वता, सहज क्रिया, सिकाइ। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। सातौं प्रश्नको लागि पनि मिलाउनु भयो। माछा भएको कारणले पौडिन सके, माछा भएको कारणले पानी मुनि माछा, पानी मुनि माछा हुन सकेको, चरा भएको कारणले उड्न सकेको साथीहरू, चरा भएको कारणले उड्न सकेको, चरा भएको कारणले उड्न सकेको, यो भनेको यही भने प्रश्नले आफू विशेष प्रजातिको सदस्य भएको नाताले गर्न सक्ने कुरा, यो चाहिँ सहज क्रिया हो। यसलाई जातिगत प्रवृत्ति पनि भनिन्छ। सहज क्रिया हो, जातिगत प्रवृत्ति पनि भनिन्छ। यो सिकाइको अपवाद हो, यो सिकाइ होइन, सिकाइको अपवाद हो साथीहरू। ओके, ल option C is the right answer. फेरि पनि मिल्यो साथीहरूको व्यापक 81% साथीहरू सही हुनुहुन्छ। कमल राणा, सीता खड्का, राधिका भुजेल, रितिका केसी र रञ्जित यादवजी फर्स्ट सेकेन्ड थर्ड हुन सफल हुनुभएको छ, सरी टप 5मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 8मा जाउँ, आठौँ प्रश्न है त। आठौँ प्रश्न, स्किनरको क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो? विशिष्ट डर हटाउनु, व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्नु, शाब्दिक सहचार्यका सिकाइ, संवेगात्मक प्रक्रियाको शिक्षण सिकाइ गर्न। हेर्नुहोस् त, स्किनरको क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो? ओके, समय समाप्त भए साथीहरू। आठौँ प्रश्नको लागि पनि स्किनरको क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये व्यवहार परिवर्तनको लागि शिक्षण नमुना विकास गर्नु हो। अप्सन बी सही जवाफ हो साथीहरू। लेख्नु भएको छ अप्सन बी। अप्सन बी व्यवहार परिवर्तनको लागि शिक्षण नमुना पेश गर्नु, विकास गर्नु चाहिँ हाम्रो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको कुरा हो। 66% साथीहरूले सही जवाब दिनुभयो। सुनिल गुरागाई, नवीन थापा छेत्री, गायत्री सेडाई खरेल, निर्मल घरती मगर र रितिका केसीजी टप 5मा सही जवाब दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल अगाडि बढौँ साथीहरू क्वेसन नम्बर 9 को लागि है त। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइलाई विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापमा उपयोगी हुन्छ। हेर्नुहोस् त कुरो के छ। ओके, समय समाप्त भयो साथीहरू। नौौँ प्रश्नको लागि पनि हेर्नुहोस् त, विद्यार्थीलाई स्वतन्त्र रूपमा, यो चाहिँ शिक्षक निर्देशिकाले निर्देशिका हेरेर विद्यार्थीले स्वतन्त्र रूपमा पढ्ने हो त? निर्देशिका हेर्दै विद्यार्थीले पढ्ने हो? होइन। पाठ्यपुस्तकको विकल्पको रूपमा यो हो त? पाठ्यपुस्तकको सट्टामा प्रयोग गर्ने हो शिक्षक निर्देशिका भनेको? पाठ्यपुस्तकको सट्टा शिक्षक निर्देशिका प्रयोग गर्ने हो? होइन। यसले सैद्धान्तिक अवधारणाहरू दिन्छ त? यो त व्यवहारिक कौशल सिकाउँछ यसले त, व्यवहारिक कौशल सिकाउने हो नि त यसले त, व्यवहारिक कौशल सिकाउँछ साथीहरू, सैद्धान्तिक अवधारणा होइन। भनेपछि यो शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन गर्दछ। Option B is the right answer. मिलाउनु भयो। Option B is the right answer and 79% of you are right. Dipendra Dangi, Rachana Niraula, Kamal Rana, Ramesh Awasthi र चन्द्रकलाजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। प्रश्न नम्बर 10 मा जाउँ है त। Let's go to question number 10। Okay, ल दशौं प्रश्न। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम अनुसार माध्यमिक तह कक्षा 9-10 को पाठ्यक्रममा कुन अनिवार्य विषयको पाठ्य घण्टा अन्य अनिवार्य विषयको भन्दा फरक छ? अङ्ग्रेजी, सामाजिक, नेपाली, विज्ञान तथा प्रविधि। हेर्नुहोस् त, यो पनि मिल्नुपर्ने क्वेसन हो, सबैले मिठो मिलाउनु पर्ने प्रश्न हो। हुन चाहिँ के गर्नुहुन्छ? ओके, समय समाप्त भयो दशौं प्रश्नको लागि साथीहरू। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम अनुसार माध्यमिक तह कक्षा 9-10 को कुन अनिवार्य विषयको अरूभन्दा कम छ? पाठ्य घण्टा भनेको 32 घण्टाको समय, 32 कार्य घण्टा, 32 घण्टाको समय इक्वल टु 1 पाठ्य घण्टा भनेर पढ्नु भएको होइन, हो कि होइन? भनेपछि अङ्ग्रेजी भन्ने विषय 5 हो, नेपाली भन्ने विषय 5 हो, विज्ञान भन्ने विषय 5 हो, गणित भन्ने विषय 5 हो। कति भयो टोटल? 20 भयो, भएन? 20 भयो। जम्मा कति पुर्याउनु पर्छ? 32 पुर्याउनु पर्छ, 32 पुर्याउनु पर्छ। सामाजिक भन्ने विषय 4, ऐच्छिक प्रथम 4, ऐच्छिक द्वितीय 4, 4 तिया 12, 20 प्लस 12 इक्वल्स टु 20 प्लस 12 equal to 32, सबैभन्दा कम सामाजिक। Option B is the right answer. Option B is the right answer. मुसुक्क हाँस्नुहोस्, 80% साथीहरू सही हुनुहुन्छ। B lizard boom, Arjun Singh, Kamala Saud, Samjhana Sundas र देवकी दाहाल सापकोटाजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल थाहा थियो? थाहा हुँदा हुँदै झुक्किए? ल पढ्नुहोस् है, पढ्नुहोस्। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 11। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्यक्रमका सम्बन्धमा कुन वाक्य ठिक छ? कक्षा 1-3 को प्रत्येक कक्षामा 32 पाठ्य घण्टा तोकिएको छ। विद्यालयको पठन पाठनको समयावधि 210 दिन तोकिएको छ। एक कक्षा 9-10 मा प्राविधिक धारतर्फ 40 पाठ्य घण्टा तोकिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 13वटा तोकिएको छ। कुन सही छ? कुन सही छ? गलत 3टा छ, एउटा सही छ। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो साथीहरू। हेर्नुहोस् है, पाठ्यक्रम प्रारूप अनुसार कक्षा 1-3 को प्रत्येक कक्षामा 32 आनबकै 26 मुला, 26 पाठ्य घण्टा मुला छ भने है, फेरि 32 पाठ्य घण्टा होइन 26 पाठ्य घण्टा छ। विद्यालयको पठन पाठनको समयावधि 210 दिन होइन 205 दिन हो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 13वटा होइन 12वटा छ। 13वटा त के छ? नीति छ। 13वटा संविधानमा नीति छ, आधारभूत आवश्यक के अरे राज्यका नीतिहरू 13वटा छ। अर्को 13वटा के छ? उसको उद्देश्य के अरे राष्ट्रिय शिक्षा नीतिको उद्देश्य पनि 13वटै छ। यो कुरा सही छ साथीहरू। 9-10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ 40 पाठ्य घण्टा व्यवस्था गरिएको छ। Option C is the right answer. मिल्यो? मिल्यो? 38% साथीहरूले सही जवाफ दिनुभयो। सुनिल गुरागाई, माया तामाङ, श्रीधर खड्का, अलिस्वा शेख र लक्ष्मी राणाजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नियमित कक्षाको लागि कमेन्टमा मी लेख्दै गर्नुहोस् है त। तलका मध्ये शैक्षिक सामग्री व्यवस्थापनको सन्दर्भमा सम्पूर्ण विद्यालयले प्राप्त गर्ने अनुदान कुन हो? शैक्षिक सामग्रीको अलग्गै कोठा व्यवस्थापन, लाइब्रेरी व्यवस्थापन, सूचना प्रविधि प्रयोगशाला व्यवस्थापन, बुक कर्नरको व्यवस्थापन। हेर्नुहोस् त।
ओके, 12औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। हेर्नुहोस् त, सबै विद्यालयले पाउने, सबै विद्यालय शैक्षिक सामग्रीको अलग्गै कक्षा कोठाको लागि सबै स्कुलले पैसा पाउँदैन, लाइब्रेरीको लागि सबै विद्यालयले पैसा पाउँदैन, आइसिटी ल्याबको लागि सबै विद्यालयले पैसा पाउँदैन, तर बुक कर्नर व्यवस्थापनको लागि भनेर चाहिँ देशैभरि सबै विद्यालयको लागि अनुदान दिने व्यवस्था छ। बुक कर्नरको लागि चाहिँ बजेट सबै विद्यालयको लागि छ। Option D is the right answer. Library छानी छानी दिन्छन्, आइसिटी ल्याब पनि छानी छानी दिन्छन्, तर सबै विद्यालयले हरेक वर्ष पाउने चाहिँ बुक कर्नरको बजेट हो। Option D is the right answer and 55% of you are right. Susmita Darji TSC तयारी सामग्री, अस्मी बायुङ, निशा निशा काली, ओ निशा निशा काली, निशा भने नि काली नै हो, निशा भने नि काली नै हो, अर्को काली भने नि काली नै हो, काली काली काली। दिपा मगर्जीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी प्रक्रियाशील बनाउने शिक्षण विधि कुन हो? आगमन विधि, निगमन विधि, परियोजना विधि, छलफल विधि। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। 13औं प्रश्नको लागि पनि विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा लगाई, हेर्नुहोस् त, दैनिक जीवनसँग सम्बन्धित काम लगाउने, त्यो भनेको फेरि दैनिक जीवनमा भात पकाउन लगाउने, बारी खन्न लगाउने भन्ने होइन, तर उद्देश्यमूलक हुनु पऱ्यो कि तपाईँले लगाएको काम चाहिँ उद्देश्यमूलक हुनु पऱ्यो, विद्यार्थीलाई क्रियाशील बनाउने, यस्तो भनेर चाहिँ परियोजना कार्य हो साथीहरू। Option C is the right answer. Option C is the right answer. तिमी आउने बाटोमा कतिवटा सालका रुख छन् गनेर आऊ। ऊ त सधैँ दैनिक जीवनमा आउजाउ गर्ने हो, त्यो बाटो जहिले आउजाउ गर्ने हो। अब सालको बोट गनेर आउने परियोजना कार्य भयो। उद्देश्य के भयो? उसले नम्बर सिकोस् भन्ने उद्देश्य भयो। ल, option C is the right answer. मिलाउनु भयो होला थुप्रै साथीहरूले। 79% साथीहरू सही हुनुहुन्छ। अलिस्पा शेख, प्रतीक्षा जागरी, नवीन थापा छेत्री, प्रतीक्षा ढकाल र मनोज महराजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। केही साथीहरूले त 100% मिलाउने सम्भावना देखेँ है मैले। क्वेसन नम्बर 14 मा जाउँ। प्रवेश परीक्षा कस्तो प्रकारको मूल्याङ्कन हो? आयोगमा सोधेको प्रश्न हो। निर्णयात्मक, स्थान निर्धारण, निर्माणात्मक, निदानात्मक। हेर्नुहोस् त, आयोगमा सोधेको क्वेसन हो यो। प्रवेश परीक्षा कस्तो मूल्याङ्कन हो? कस्तो प्रकारको मूल्याङ्कन हो? निर्णयात्मक, स्थान निर्धारण, निर्माणात्मक, निदानात्मक। मिठो मिल्नुपर्छ। 90% साथीहरूले मिलाउनुहोस्। ओके, समय समाप्त भयो। 14औं प्रश्नको लागि प्रवेश परीक्षा कस्तो इन्ट्रान्स इक्जाम चाहिँ स्थान निर्धारण परीक्षा हो। आयोगमा सोधेको क्वेसन हो साथीहरू। ल ओके, निदानात्मक मूल्याङ्कन भन्ने हुँदैन, निर्णयात्मक मूल्याङ्कन हुन्छ, निर्माणात्मक मूल्याङ्कन हुन्छ। यो निरन्तर विद्यार्थी मूल्याङ्कनको कडी हो निर्माणात्मक। यो चाहिँ सर्टिफिकेट दिनको लागि मान्छेको चाहिँ होइन, त्यस्तो चाहिँ निर्णयात्मक हो। स्थान निर्धारण, option B is the right answer. 90%, 79% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। निर्मल घरती मगर, नवीन थापा छेत्री, ममता रावत, निशान कुमार विश्वकर्मा र मनोज महराजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। आजको लागि अन्तिम प्रश्न। आजको लागि अन्तिम प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिन सक्नुहुनेछ। लाइसेन्सको तयारी कक्षा भइरहेको छ मात्र 2000 मा। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनु होला। एक महिना समय बाँकी छ। शिक्षक सेवा आयोगको तयारी कक्षा पनि भइरहेछ। शिक्षक सेवा आयोगको तयारी कक्षा पनि भइरहेछ। मजाले पढ्न थाल्नुहोस् होइन। मङ्सिरमा भ्याकेन्सी भइहाल्छ माविको।
अहिलेदेखि पढ्न थाल्नुहोस्, अलि धेरै पढ्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलो गर्नुहुन्छ। ओके, क्वेसन नम्बर 15, जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन क्रियाकलाप समावेश हुन्छ? जोखिम विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य, विपद पुनर्लाभ, माथिका सबै। हेर्नुहोस् त। समय समाप्त भयो 15औं प्रश्नको लागि। विपद व्यवस्थापन भनेको सबै हो। विपद जोखिम न्यूनीकरण भनेको अगाडि, विपद आउनुभन्दा अगाडि। विपद प्रतिकार्य भनेको विपद हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै, पुनर्लाभ भनेको विपद पश्चात, विपद पश्चात हुने कुरा हो साथीहरू। भनेपछि option D is the right answer. माथिका सबै लेख्नुभयो भने मुसुक्क हाँस्नुहोस्। अप्सन डी माथिका सबै 75% साथीहरू सही हुनुहुन्छ। सन्जु जागरी, मनोज महरा, योगा बस्नेत, ऋतु पन्थी र गङ्गा महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। 100% मिल्यो जस्तो लाग्यो। मनोजजी मिल्या छ? यसो हेर्दा 100% मिल्यो जस्तो लाग्छ। हेरौँ है त, रिजल्टमा जाउँ, रिजल्टमा जाउँ। मनोज महराजीले एउटा गल्ती गर्नुभएछ। 14वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ मनोज महराजी। त्यसै गरी 13वटा प्रश्नको सही जवाफ दिएर उषा भट्ट सेकेन्ड, 13वटा प्रश्नको सही जवाफ दिएर जानकी धामी थर्ड, नवीन थापाजीले पनि 13वटा प्रश्नको सही जवाफ दिनुभयो। पुष्पा ओली र डिपी भूषालजीले 12-12वटा प्रश्नको सही जवाफ दिनुभयो। ए, एउटा सिस्टम चलाएको थिएन मनोजजी है, एउटाको एन्सरमा सिस्टम चलाएको थिएन, त्यही भएर होला, नभए तपाईँको सबै मिल्या हुनुपर्ने हो जस्तो लाग्छ। ल ओके, यसै गरी साथीहरू हुनुहुन्छ, हेर्नुहोस् आफ्नो स्थान। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ साथ र सहयोगको लागि, साथ र सहयोग तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद छ। एम्बिसन गुरुको प्लेटफर्ममा जोडिनु होला, कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। कमेन्टमा मिठो मी लेखेर राख्नुहोस्, हामी फलोअप गर्छौँ। ओके, ल ओके, सबैलाई धेरै धेरै धन्यवाद। परीक्षा नजिक आउँदैछ, मजाले पढ्नुहोस्, सर र रिभिजन गर्नुहोस्। ल thank you. ल सबैलाई धन्यवाद। मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। नमस्कार, शुभरात्रि।